Hello guys, welcome to our YouTube channel Students Academy. आज हामी क्लास 11 को रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडको ट्रिक सिक्छौँ। रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड गर्दा इरर हुने चान्स एकदमै धेरै हुन्छ, त्यसैले हामीले सबै क्यालकुलेसनहरू क्यालकुलेटरको हेल्पबाट गर्छौँ, जसले गर्दा हाम्रो इरर हुने चान्स कम हुन्छ, प्लस इक्जाममा टाइम पनि बच्छ। यो ट्रिक गर्नको लागि तपाईँहरूसँग FX991 ES plus calculator हुनुपर्छ अनि तपाईँहरूलाई रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड गर्न पनि आउनुपर्छ। यसमा हामीले क्यालकुलेसनलाई इजी बनाउने टेक्निक मात्रै सिक्ने हो, तपाईँहरूले बाँकी मेथड जे सिक्नु भएको छ त्यस्तो नै हुन्छ। यो ट्रिक तपाईँहरूलाई सिकाउनको लागि मैले एउटा रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडको क्वेसन लिएको छु, सल्भ the system. अनि त्यसपछि हामीलाई तीनवटा इक्वेसन दिएको छ। यो इक्वेसनको हामीले सल्युसन निकाल्नु पर्यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडको हेल्पबाट। फर्स्टमा त हामीले यो इक्वेसनहरूको अगुमेन्टेड म्याट्रिक्स लेख्नु पर्यो। यो इक्वेसनको अगुमेन्टेड म्याट्रिक्स लेखौँ। अगुमेन्टेड म्याट्रिक्स बनाउनको लागि तपाईँहरूले फर्स्ट इक्वेसनलाई हेर्नुहोस्। फर्स्ट इक्वेसनमा एक्स why जेडको कोएफिसिएन्ट जे छ त्यही नै लेख्ने हो। फर्स्ट इक्वेसनमा एक्सको कोएफिसिएन्ट 2 छ, त्यसैले फर्स्टमा 2 लेख्नुहोस्। वाइको कोएफिसिएन्ट -1 छ, त्यसैले सेकेन्डमा -1। जेडको कोएफिसिएन्ट 1 छ, त्यसैले थर्डमा 1। अनि कोलनको पछाडि तपाईँहरूले इक्वल टूको राइट ह्यान्ड साइडमा जे छ त्यही लेख्नुहोस्। फर्स्ट इक्वेसनमा इक्वल टूको राइट ह्यान्ड साइडमा 1 छ, त्यसैले तपाईँहरूले कोलन पछाडि 1 लेख्नुहोस्। यसरी नै तपाईँहरूले बाँकी दुईवटा इक्वेसनको लागि पनि गर्न सक्नुहुन्छ। अगुमेन्टेड म्याट्रिक्स बनाएपछि हाम्रो सेकेन्ड स्टेप भनेको आर वानको फर्स्ट एलिमेन्टलाई 1 बनाउने हो। आर वानको फर्स्ट एलिमेन्टलाई 1 बनाउनको लागि हामीले आर वान र आर टूलाई इन्टरचेन्ज गरिदियौँ, भन्नाले आर वानको ठाउँमा आर टू लेखिदिउँ अनि आर टूको ठाउँमा आर वान लेखिदिउँ अनि आर थ्रीलाई जस्ताको त्यस्तै सारिदिउँ। त्यस्तो गरेपछि यस्तो म्याट्रिक्स बन्छ। अब हाम्रो थर्ड स्टेप भनेको यो वानको हेल्पबाट यसको तलको दुईवटा एलिमेन्टलाई 0 बन्यो, भन्नाले यो वानको हेल्पबाट 2 र 4लाई 0 बनाउनु पर्यो। त्यसको लागि हामीले रो अपरेसनको हेल्प लिन्छौँ। यो 2लाई 0 बनाउनको लागि हामीले आर वानलाई 2ले मल्टिप्लाई गर्छौँ अनि आर टूसँग सब्ट्र्याक्ट गरिदिन्छौँ। R two tends to R two minus two R one. त्यसरी नै हामीले यो 4लाई 0 बनाउनको लागि आर वानलाई 4ले मल्टिप्लाई गर्छौँ अनि आर थ्रीसँग सब्ट्र्याक्ट गरिदिन्छौँ। R three tends to R three minus four R one. अब हामीले यो दुईवटा अपरेसनहरू क्यालकुलेटरको हेल्पबाट गर्छौँ, तर क्यालकुलेटर निकाल्नुभन्दा अगाडि तपाईँहरूले केही कुराहरू थाहा पाउनुपर्छ, त्यो कुरा हेरिहालौँ। क्यालकुलेटर निकालेपछि तपाईँहरूले क्यालकुलेटरमा E colon A colon B colon C colon D colon EA plus X colon EB plus Y colon EC plus M colon ED plus F लेख्नुपर्छ। यो लेखेपछि तपाईँहरूले क्याल्क बटन थिच्नुपर्छ। क्याल्क बटन थिचेपछि तपाईँहरूसँग ईको भ्यालु माग्छ। ईको भ्यालु लेख्नुभन्दा अगाडि तपाईँहरूले डिसाइड गर्नुपर्छ कुन अपरेसन फर्स्टमा गर्ने भनेर। एउटा अपरेसन लियौँ R two tends to R two minus two R one. Suppose हामीले यो अपरेसन फर्स्टमा गऱ्यौँ। अब तपाईँहरूले चेक गर्नुहोस् यो अपरेसनमा कुन रो एकचोटि मात्रै आएको छ। यहाँ हेर्नुहोस् त आर टू दुईचोटि आएको छ, एकचोटि यतातिर अनि एकचोटि यतातिर। आर वान एकचोटि आएको छ। त्यसैले तपाईँहरूले ईको भ्यालुमा आर वानको कोफिसिएन्ट लेख्नुहोस्। जुन रो एकचोटि मात्रै आएको छ त्यसको कोफिसिएन्ट। यसमा आर वानको कोफिसिएन्ट -2 छ, तपाईँहरूले ईको भ्यालुमा गएर -2 लेख्नुपर्छ। ईको भ्यालु थिचेपछि तपाईँहरूले इक्वल टु थिच्नुपर्छ। त्यसपछि तपाईँहरूसँग एबिसिडीको भ्यालु माग्छ। एबिसिडीको भ्यालु भनेको जुन रो एकचोटि मात्रै आएको छ भन्नाले यो आर वानको इलिमेन्टहरू लेख्ने हो। त्यसपछि तपाईँहरूसँग एक्सवाइएमएफको भ्यालु माग्छ, त्यो भनेको आर टूको भ्यालुहरू हो, आर टूको इलिमेन्टहरू। यति कुरा थाहा भएपछि हामीले फर्दर प्रोसेस गर्न सक्छौँ। अब तपाईँहरूले आफ्नो क्यालकुलेटर निकाल्नुहोस् अनि क्यालकुलेटरमा alpha E alpha colon alpha A alpha colon alpha B alpha colon alpha C alpha colon alpha D alpha colon alpha E alpha A plus alpha X alpha colon alpha E alpha B plus alpha Y alpha colon alpha E alpha C plus alpha M alpha colon alpha E alpha D plus alpha F यो लेख्नुहोस्। यति लेखेपछि तपाईँहरूले क्याल्क बटन थिच्नुहोस्। यो क्याल्क बटन थिच्नुहोस्। क्याल्क बटन थिचेपछि तपाईँहरूसँग ईको भ्यालु माग्छ। ईको भ्यालु लेख्नुभन्दा अगाडि तपाईँहरूले डिसाइड गर्नुपर्छ फर्स्ट अपरेसन कुन गर्ने भनेर। यहाँ हेर्नुहोस् त दुईवटा अपरेसन छ। हामीले फर्स्टमा R two tends to R two minus two R one गरौँ। यसमा कुन रो एकचोटि मात्रै आएको छ त्यो चेक गर्नुहोस्। यसमा हेर्नुहोस् त आर वान एकचोटि मात्रै आएको छ, त्यसैले तपाईँहरूले आर वानको कोफिसिएन्ट लेख्नु पऱ्यो। आर वानको कोफिसिएन्ट -2 छ, तपाईँहरूले -2 लेख्नुहोस्, -2 इक्वल्स टु। त्यसपछि तपाईँहरूसँग एबिसीको भ्यालु माग्छ। अब तपाईँहरूले एबिसीको भ्यालुमा आर वानको इलिमेन्टहरू लेख्ने हो। आर वानको एलिमेन्ट 1 -2 3 4 छ, त्यो लेखौँ। 1 equals to -2 equals to 3 equals to 4 equals to. त्यसपछि तपाईँहरूसँग एक्सवाइएमएफको भ्यालु लाग्छ। एक्सवाइएमएफको भ्यालु भनेको आर टूको एलिमेन्टहरू हो। आर टूको एलिमेन्ट 2 -1 1 -1 छ, त्यो लेखौँ। 2 equals to -1 Equals to 1 equals to minus 1 equals to। अब तपाईँहरूले इएबिसिडीको भ्यालुहरूलाई नेग्लेक्ट गरिदिनुहोस्। इए प्लस एक्स यो गरेर तपाईँहरूले आर टूमा लेख्नुहोस्। इए प्लस एक्सको भ्यालु 0 आएको छ, तपाईँहरूले आर टूमा गएर 0 लेख्नुहोस्। इबी प्लस वाइको भ्यालु 3 आयो, यो गरेर तपाईँहरूले सेकेन्डमा लेख्नुहोस्। त्यसरी नै इसी प्लस एमको भ्यालु गरेर थर्डमा अनि इडी प्लस एफको भ्यालु गरेर फोर्थमा लेख्नुहोस्। हामीले फर्स्ट अपरेसन गऱ्यौँ, अब सेकेन्ड अपरेसन गरौँ। R three tends to R three minus 4 R one। यसमा पनि तपाईँहरूले फेरि हेर्नु पऱ्यो कुन रो एकचोटि मात्रै आएको छ भनेर। यसमा पनि आर वान नै एकचोटि आएको छ। तपाईँहरूले आर वानको कोफिसियन्ट इको भ्यालुमा लेख्नुहोस्। आर वानको कोफिसियन्ट -4 छ, तपाईँहरूले -4 लेख्नुहोस्, -4 इक्वल्स टु। त्यसपछि तपाईँहरूसँग एबिसिडीको भ्यालु आएको छ, तर हामीले फर्स्ट अपरेसन गर्दाखेरि नै एबिसिडीको भ्यालु हालिसक्यौँ, त्यो भ्यालु अहिलेसम्म सेभ भएर नै बसिरहेको हुन्छ। त्यसैले तपाईँहरूले यत्तिकै इक्वल्स टु थिच्दै हुन्छ, नभए तपाईँहरूले फेरि भ्यालु इनपुट गर्दा नि हुन्छ। एक भ्यालु हेर्नुहोस् त, 1 थियो, 1 नै छ यसपालि पनि। बीको -2 थियो, अहिले पनि -2 नै छ। सीको 3 थियो, अहिले पनि 3 नै छ। त्यसरी नै डीको पनि 4 नै छ अहिले। अब एक्सवाइएमएफको भ्यालु आएको छ। अब एक्सवाइएमएफको भ्यालु चाहिँ चेन्ज हुन्छ। यसपालि एक्सवाइएमएफको भ्यालु भनेको आर थ्रीको एलिमेन्टहरू हो। आर थ्रीको एलिमेन्ट हेरौँ, आर थ्रीको एलिमेन्ट 4 1 2 4 छ, त्यो लेख्नु पऱ्यो हामीले। अब 4 equals to 1 equals to 2 equals to 4 equals to। अब तपाईँहरूले यो भ्यालुहरूलाई नेग्लेक्ट गरिदिनुहोस्। इए प्लस एक्स 0 आयो, यो तपाईँहरूले गएर आर थ्रीमा लेख्नुहोस्, यो सेकेन्डमा लेख्नुहोस्, त्यसरी नै यो थर्डमा लेख्नुहोस् अनि यो फोर्थमा लेख्नुहोस्। माथिको दुईवटा अपरेसन गरेपछि हामीले आर टूलाई हेर्नु पऱ्यो। आर टूको यो एलिमेन्टलाई हामीले 1 बनाउनु पऱ्यो। त्यसको लागि हामीले आर टूलाई थ्रीले डिभाइड गरिदिन्छौँ। आर टूलाई थ्रीले डिभाइड गरेपछि 0 1 -5/3 -3। R one र आर थ्रीको एलिमेन्टलाई तपाईँहरूले जस्ताको त्यस्तै सारिदिनुहोस्। यो पछि हामीले यो वानको हेल्पबाट यसको तल र माथिको एलिमेन्टलाई 0 बनाउनुपर्छ। -2लाई 0 बनाउनको लागि हामीले आर टूलाई टूले मल्टिप्लाई गर्छौँ अनि आर वानसँग एड गरिदिन्छौँ। R one tends to R one plus 2 R two। अनि नाइनलाई 0 बनाउनको लागि हामीले आर टूलाई नाइनले मल्टिप्लाई गर्छौँ अनि आर थ्रीसँग सब्ट्र्याक्ट गरिदिन्छौँ। R three tends to R three minus 9 R two। अब हामीले यो अपरेसनहरू फेरि क्यालकुलेटरको हेल्पबाट गर्छौँ। फेरि तपाईँहरूले क्यालकुलेटर निकाल्नुहोस्। यसपालि हामीले यो दुईवटा अपरेसन गर्छौँ। फर्स्टमा R one tends to R one plus 2 R two operation गरौँ। यसमा कुन रो एकचोटि मात्रै आएको छ त्यो चेक गर्नुहोस्। यसमा आर टू एकचोटि आएको छ, त्यसैले तपाईँहरूले आर टूको कोफिसियन्टलाई इको भ्यालुमा लेख्नु पऱ्यो। आर टूको कोफिसियन्ट 2 छ, तपाईँहरूले इको भ्यालुमा 2 लेख्नुहोस्, 2 इक्वल्स टु। त्यसपछि तपाईँहरूसँग एबिसिडीको भ्यालु आएको छ। एबिसिडीको भ्यालु भनेको आर टूको एलिमेन्टहरू हो। आर टूको एलिमेन्ट 0 1 -5/3 -3 छ, त्यो लेखौँ। 0 equals to 1 equals to -5/3 equals to -3। अब तपाईँहरूसँग एक्सवाइएमको भ्यालु आएको छ। एक्सवाइएमको भ्यालु भनेको आर वानको एलिमेन्टहरू हो। आर वानको एलिमेन्ट हेरौँ, 1 -2 3 4 छ, त्यो लेखौँ। 1 equals to -2 equals to 3 equals to 4 equals to। अब तपाईँहरूले फेरि यो भ्यालुहरूलाई नेग्लेक्ट गरिदिनुहोस्। इए प्लस एक्स यो गरेर तपाईँहरूले आर वानमा लेख्नुहोस्, इबी प्लस why यो सेकेन्डमा लेख्नुहोस्, यो थर्डमा, त्यसरी नै यो फोर्थमा लेख्नुहोस्। अब R three tends to R three minus 9 R two operation गरौँ। यसमा तपाईँहरूले हेर्नु पऱ्यो कुन अपरेसन एकचोटि मात्रै आएको छ। यसमा पनि आर टू नै हो एकचोटि आएको। आर टूको कोफिसियन्ट -9 छ, त्यसैले हामीले इको ठाउँमा -9 लेख्नु पऱ्यो। इको भ्यालुमा -9 लेखौँ, -9 इक्वल्स टु। अब एबिसिडीको भ्यालु आएको छ। एबिसिडीको भ्यालु भनेको आर टूको एलिमेन्टहरू हो। आर टूको एलिमेन्ट हामीले पहिले नै लेखिसक्यौँ, त्यसैले तपाईँहरूले यत्तिकै इक्वल्स टु थिच्दै हुन्छ, नभए तपाईँहरूले आफैले भ्यालु हाल्दा पनि हुन्छ। अब एक्सवाइएमको भ्यालु आएको। एक्सवाइएमको भ्यालु भनेको आर थ्रीको एलिमेन्टहरू हो। आर थ्रीको एलिमेन्ट 0 9 -10 -12 छ, त्यो लेखौँ। 0 equals to 9 equals to -10 equals to -12। अब तपाईँहरूले फेरि यो भ्यालुलाई नेग्लेक्ट गरिदिनु पऱ्यो। इए प्लस एक्स यो गरेर तपाईँहरूले आर थ्रीमा लेख्नुहोस्, इबी प्लस why यो गरेर तपाईँहरूले आर थ्रीकै सेकेन्डमा लेख्नुहोस्, इसी प्लस एम यो थर्डमा लेख्नुहोस्, इडी प्लस एफ तपाईँहरूले यो गरेर फोर्थमा लेख्नुहोस्। माथिको दुईवटा अपरेसन गरेपछि हामीले आर थ्रीलाई हेर्नु पऱ्यो। आर थ्रीको यो एलिमेन्टलाई हामीले 1 बनाउनुपर्छ। यसको लागि हामीले आर थ्रीलाई फाइभले डिभाइड गरिदिन्छौँ। आर थ्रीलाई फाइभले डिभाइड गरेपछि 0 0 1 3। आर वान र आर टूको एलिमेन्टलाई तपाईँहरूले जस्ताको त्यस्तै सारिदिनुहोस्। अब हामीले यो वानको हेल्पबाट यसको माथिको दुईवटा एलिमेन्टलाई 0 बनाउनुपर्छ। अब तपाईँहरूले पहिला जसरी क्यालकुलेसन गर्नुभएको थियो, क्यालकुलेटरमा जसरी गर्नुहुन्थ्यो सेम त्यस्तै मेथड फलो गर्नुहोस् अनि यो दुईवटा एलिमेन्टलाई 0 बनाउनुहोस्। यो स्टेप म तपाईँहरूलाई गरेर देखाउँदिनँ, तपाईँहरूले आफै गर्नुहोस्। यो स्टेप गरेपछि तपाईँहरूको यस्तो म्याट्रिक्स आउँछ। लेफ्ट ह्यान्ड साइडमा आइडेन्टिटी म्याट्रिक्स आउँछ अनि राइट ह्यान्ड साइडमा सम नम्बर्सहरू आउँछ। यो नम्बर्स नै हाम्रो सल्युसन हो। फर्स्टमा एक्सको भ्याल्यु हो, सेकेन्डमा वाइको भ्याल्यु हो अनि थर्डमा जेडको भ्याल्यु हो।